केटा भने यस्तो हुन्छ क्या आमा, केटाहरूले यस्तो गाउँछ होइन।
मेरो कल्पनामा आज एउटी परी, इफेक्ट अलि बढाइदिनु। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन कोही कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा। नाकबेली चाल छ मायाकै छाल छ, साँच्चै कमाल छ आहा।
केटाले यस्तो सोलिड गाउँछ होइन, केटीले हामीलाई के गाइदिए? काले दाइ काले दाइ काले काले दाइ काले दाइ, हाँस्छ ए लोभी अलि राम्रो गाउन सकिँदैन? तै पनि अहिले आएर काले दाइ पनि ठिक छ, गोरे 33 किलो सुन ज्यान मारा भन्दा त हामी काले ठिक छ। एकचोटि जोरदार ताली हामी इन्टरनेसनल कालेहरूको लागि। लोभीहरू अर्को एउटा गीत रहेछ फेरि, चिरबिरी चिरबिरी चाचारी या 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 या, चिरबिरी चिरबिरी चाचारी ला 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 ला। अब केटाले भन्छ भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। कति पर्छ बढीमा? 150, 200, 300, 60 50मै पनि आउँछ। ऊ 60को छ भाइहरू, त्यति सस्तो त। अब केटीले के भनेछ?
मगमगाउने भाके छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ।
गएन 30-40 हजार रुमालको बदलामा औँठी माग्ने होइन, माग्दा बढाएरै माग्दा पनि केटाले मेरो माया छ भने रुमाल चिनो देऊ भन्यो, केटीले
मेरो माया छ भने तौलिया चिनो देऊ।
र अझै बढाउन मन लाग्यो अरे,
मेरो माया छ भने तन्ना चिनो देऊ।
अझै बढाउनु पर्यो अरे,
मेरो माया छ भने सिरक चिनो देऊ।
सिरक पनि दिएला कि, तर त्यो औँठी नै भने त थोरै थोरै हो त। कस्तो ढोकेर केटाहरू, बरु त्यो मुख मगाउने भएर आउनुभन्दा त मुख गनाउँदै भएको राम्रो।
मुख गनाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ।
कति सस्तो पर्छ त्यो। अनि केटीहरू भन्दाखेरि चाहिँ हामी केटासँग केहीमा पनि कम छैनौँ, जेमा पनि बराबर भन्छ। गीत चाहिँ के गाउँछ?
मलाई आँखाको परेलीमा गाजल लाउन मन लाग्यो, किनिदेऊ न साइला दाइ।
जब गाजल आफै किनेर लाउन सकिँदैन।
मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन लाग्यो, टिपिदेऊ न साइला दाइ।
के सल्लाहको फुल लाउने हो र? यत्रो फुल त आफै टिपेर लाउन सकिन्छ हौ।
यसमा पनि मुख ताका छ अनि हामी केटा र केटी बराबर, किनिदेऊ न साइला।
कहाँबाट किन्नु साउलाले? सम्पत्ति चाहिँ सबै साइली भाउजूको नाममा हुन्छ। अरू त अरू हेर्नुहोस्, मन्त्रीहरूको सम्पत्ति विवरण हेरौँ कि 3 रोपनीमा बनेको 3 तले घर, 3 करोडको मूल्याङ्कन, श्रीमतीको नाममा फलानु ब्याङ्कमा हाइड्रो पावरमा यति, श्रीमतीको नाममा 13,000 रुपियाँ ब्याङ्कमा, त्यो चाहिँ श्रीमानको नाममा। करोडपति श्रीमतीको हजारपति पति 3 पति खेल्न पनि माग्नुपर्ने कस्तो दुर्गति। एकचोटि जोरदार ताली केटाहरूको लागि। र अन्तिममा एउटा अनुरोध हाम्रो दिदी आमा काकीहरूलाई, धेरै उडायो हामीलाई भन्ने नठान्नु होला। पहिले पहिले महिलाहरू घरमा बोल्न पाउँदैन थिए, पँधेरामा गएर कुरा काट्थे। आजभोलि हामी घरमा बोल्न पाउँदैनौँ, यस्तै ठाउँमा आएर कुरा काट्छौँ बराबर। तर घरतिर सोध्नुपर्छ कि दिदी आमाहरूलाई के गर्नुहुन्छ भने केही पनि गर्दिनँ। जागिर खानेले चाहिँ खान्छु भन्छ, नत्र के गर्नुहुन्छ? केही पनि गर्दिनँ। अनि घरमा कसले भात पकाउँछ? दिदी आमा काकी। भाँडा कसले मस्काउँछ? दिदी आमा काकी। गाई कसले दुहुन्छ? दिदी आमा काकी। धान कसले रोप्छ? दिदी आमा काकी। कसले काट्छ? दिदी आमा काकी। कसले केलाउँछ? दिदी आमा काकी। गर्ने जति सबै काम कसले? दिदी आमा काकी। बच्चा जन्माउने दिदी आमा काकी। हुर्काउने बढाउने लिटो खुवाउने दिशा धोइदिने दिदी आमा काकी। अनि के गर्नुहुन्छ भन्दा भन्ने दिदी आमा काकी।
केही पनि गर्दिनँ
आफ्नै लागि अन्याय भयो। अब चाहिँ के गर्नुहुन्छ भने जे पनि गर्छु, एउटै कुरा हो, जागिर खान्न त्यति। एकचोटि जोरदार ताली आफ्नै लागि बजाइदिनु होला दिदी आमा काकी हजुरआमाहरूको सम्मानका लागि। यो नेपालको यो इतिहास अहिलेसम्मको अवस्थामा आइपुग्न यहाँहरूले महत्त्वपूर्ण योगदान भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरूको घरायसी कामको मौद्रिक मूल्याङ्कन पनि हुन सकोस्, यो पनि अनुरोध गर्दै अब यसपछि चाहिँ हाम्रो कमल खत्रीजीभित्र तयारी अवस्थामा पनि रहँदै हुनुहुन्छ। चाहियो गीत अलिकति अलिकति अस्ति मैले सिस्नु पानीको देउसीमा गाएको थिएँ, त्यो गीत चाहिँ एकचोटि सुनाइदिनुहोस् भन्नुभएको छ। बाजा बजाउने साथीहरू हुनुहुन्न, तपाईँहरूको ताली भयो भने सुनाउँछु है त। यो चाहिँ आमा दिदी बहिनी होको भाषामै छ। आन्दोलनमा जान्छन्, लाठी गोली खान्छन्, जेल नेल सहेर प्राण यिनले धान्छन्, लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन्, तर पनि दिन दिनै
दिल्ली बेजिङ धाउँछन्। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर। छिमेकीको बाछी होइन, आफ्नै देश जोत्ने बहर बन्न सकुन् यो कामना सहित यो अर्घाखाँची राम्रो होस्, उज्जवल भविष्यको कामना सबैको लागि गर्दै यहाँहरू सबैलाई फेरि पनि भित्री हृदयबाट धन्यवाद। हाम्रो कलाकारहरूको संयोजक सन्तोष सरलाई पनि धन्यवाद। त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्व, हाम्रो संस्था अर्घाखाँची युवा परिषदका पूर्व अध्यक्ष कृष्ण भूषालज्यूलाई पनि धन्यवाद। हाम्रो रमेश मेलोडीलाई पनि धेरै धेरै धन्यवाद। चस्मा लाउँदै ह्यान्डसम देखिएको थियो के अब के बत्ती गयो, अब घाम गएपछि चस्मा खुल्ने हो, यस्तो रहेछ किस्ता किस्ताको योजना। यहाँहरू सबैलाई फेरि पनि यति कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। नमस्ते।